उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सडकमा बसेर आम जनताको सरकार चलाउने बताउनु भएको छ। बुधबार पार्टीको बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष घिसिङले हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा उज्यालो नेपाललाई सडकमा बसेर आम जनताको सरकार चलाउने म्यान्डेट प्राप्त भएको बताउनु भएको हो। अब सडकको सरकार उज्यालो नेपालको हुने भन्दै उहाँले सडकबाट देशलाई समृद्धितर्फ लैजान सशक्त भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। उहाँले नयाँ सरकारको राम्रा कामको समर्थन र नराम्रा कामको खबरदारी गर्दै अघि बढ्ने धारणा राख्नुभयो। अध्यक्ष घिसिङले प्रतिनिधि सभा निर्वाचनमा देशैभरिबाट उम्मेदवारी दिएर पनि जित्न नसक्दा हारेर पनि जितेको महसुस भएको बताउनुभयो। देशमा स्थायित्वको लागि भएको निर्वाचनमा जनताले एउटा दललाई करिब 2/3 मत दिनु महत्वपूर्ण विषय भएको उहाँको भनाइ छ।
पार्टी गठन गरेको 3 महिनाभित्र चुनावमा भाग लिनुपर्ने अवस्था आयो र 3 महिनाभित्र पनि हामीले बिचमा अलिकति हामीले अर्को पार्टीसँग जुन सहमति गरेपछि त्यहाँ पनि अलमल भयौँ र छोटो समयमा पनि उज्यालो नेपाल पार्टी देशैभरि हामीले उम्मेदवारी दिन सफल भयौँ। सबै साथीहरूले देशैभरि आफ्नो आफ्नो क्षेत्रमा धेरै ठुलो योगदान दिनुभएको छ, खटिनु भएको छ। हामीले देशैभरिबाट उम्मेदवारी दिएर पनि जित्न नसक्दा पनि यसपालि हामीले हारेर पनि जितेको चाहिँ उज्यालो नेपाल पार्टी हो। हामी जितेका छौँ, हाम्रो यो हार होइन, यो हाम्रो जित हो भन्ने हामीले भनेका छौँ। हामी हारेर पनि उज्यालो नेपाल पार्टी पनि जितेको छ, देश पनि जितेको छ। यो देशमा एउटा स्थायित्वको लागि जुन हिसाबले चुनाव जरुरी थियो, चुनावबाट अत्यधिक मतले जनताले दुई तिहाई, करिब दुई तिहाईको बहुमत एउटा पार्टीलाई दिएको छ। यो पनि देशको लागि अहिलेसम्मको महत्त्वपूर्ण विषय हो र यो देशको लागि एउटा स्थायित्वको लागि, समृद्धिको लागि जनताले दिएको एउटा अभिमत हो। यसलाई सबैले स्वीकार गर्नुपर्छ। उज्यालो नेपाल पार्टी सडकमा बसेर सरकार चलाउनु भनेर हामीलाई म्यान्डेट दिएको छ। हामी सडकमा बसेर आम नेपाली जनताको सरकार चलाउनेछौँ। सडकको सरकार उज्यालो नेपाल पार्टीको हुनेछ। सडकबाट पनि यो देशको समस्या, यो देशमा भएका विभेद र यो देशलाई समृद्धतर्फ लानको लागि सशक्त भूमिका हामी निभाउनेछौँ। यो देशको राष्ट्रियता, यो देशको समृद्धि र देशको समस्याको विषयमा हामी सशक्त रूपले सडकबाट खबरदारी गर्नेछौँ, राम्रा कुरालाई समर्थन गर्नेछौँ, नराम्रा गलत कुरालाई खबरदारी गर्दै देशलाई सही बाटोमा अगाडि बढाउनलाई हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो।
उहाँले गाउँ टोलसम्म संगठन विस्तारमा ध्यान केन्द्रित गर्ने जानकारी दिनुभयो।